प्रधान तथा गृह मन्त्री रवि लामिछानेको निर्देशन कार्यान्वयन गर्दै ट्राफिक प्रहरीले थालेको कारवाही विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। मापसे सहित ट्राफिक नियम उल्लंघन गरेकालाई स्वयंसेवकका रूपमा सडकमा उतार्ने कार्यले सम्मानपूर्वक बाँच्न पाउने हकमा गम्भीर हनन भएको भन्दै कारवाहीमा परेकाहरूले सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट दायर गर्नेमा बझाङका कृष्ण विक्क, स्याङ्जाका आकाश कुमार भट्ट, रसुवाका रविन्द्र पौडेल, भक्तपुरका प्रमेश पौडेल, ललितपुरका उज्जवल माली, पर्साका इमामुल हक र चितवन घर भई हाल तारकेश्वर बस्ने राजु परियार छन्। रिटकर्ता मध्ये 4 जना 22 वर्षका, 1 23 वर्षका, 1 21 वर्षका र 1 जना 49 वर्षका रहेका छन्। रिटमा गृहमन्त्री रवि लामिछाने, ट्राफिक प्रहरी महाशाखा र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। रिटमा कानूनले नदिएको सजाय गृहमन्त्रीको आदेशमा भइरहेको भन्दै जुन कदम कानूनी राज्यको खिलाफमा रहेको उल्लेख छ। नेपालको फौजदारी संहिता दफा 4(7 ले कानून बमोजिम बाहेक सजाय नहुने व्यवस्था विपरीत गृहमन्त्रीको आदेशमा कारवाही सुरु भएको उल्लेख छ। संसदले बनाएको यातायात तथा सवारी ऐन 2049 ले ज्यान सम्बन्धी कसुरमा बाहेक ट्राफिक प्रहरीले नागरिकलाई शारीरिक कारवाही गर्न नपाउने व्यवस्था गरेको पनि रिटकर्ताको दावी छ। यी कानूनी प्रावधान विपरीत गृह मन्त्रीको मन्त्रीस्तरीय निर्णयका आधारमा सजाय दिन सुरु गरिएको र त्यो सजाय पुरातन बारवारिक जस्तै भएको दावी गरिएको छ। कानूनी राज्यमा कानून अनुसार मात्रै सजाय हुनुपर्नेमा गृह मन्त्रीको निर्णयले सुरु भएको कारवाही मानव मर्यादा विपरीत भएको दावी गरिएको छ। कानून विपरीतका सजाय सर्वोच्च सहितका अदालतले समेत नगर्ने भन्दै व्यक्तिको तलबिजमा भएका निर्णय र कारवाहीका सबै प्रक्रिया खारेजीका लागि अन्तरिम आदेश माग गरिएको छ। यसअघि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले मापसे गर्यो भनेर सडकमा ठिङ्ग्याएर राख्नु मान्छेको वैयक्तिक अधिकारमाथिको हनन भएको टिप्पणी गरेका थिए। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कानूनी राज्य कसैको सनकका भरमा नचल्ने भन्दै अहिले सडकमा केही मान्छेहरूलाई कुनै मन्त्रीको निर्देशनमा, कुनै उपप्रधानमन्त्रीको निर्देशनमा बिहानदेखि बेलुका ठिङ्ग्याएर कानून बिना राख्ने प्रवृत्ति गलत भएको बताएका थिए। यसअघि ट्राफिक नियम उल्लंघन गरेका सवारी चालकलाई 1 घण्टा सचेतना कक्षा दिने गरिएको थियो। त्यसको विकल्पमा भन्दै ट्राफिक प्रहरी महाशाखाले सडकमा स्वयंसेवकका रूपमा खटाउन थालेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जेठ 15 गते गणतन्त्र दिवसका अवसर पारेर अबदेखि महिनावारीका बेला ट्राफिक प्रहरीलाई सडक ड्युटीमा नखटाउने र विकल्पमा ट्राफिक नियम उल्लंघन गरी कारबाहीमा परेकालाई स्वयंसेवकका रूपमा खटाउने कुरा सामाजिक सञ्जाल फेसबुक र एक्समा पोस्ट गरेका थिए।